दर्शकवृन्द नमस्ते, म चन्द्रमणि प्रसाई। यहाँहरू सम्पूर्ण दर्शकवृन्दमा मेरो हार्दिक नमस्ते, साथै दीपावली र तिहारको पनि शुभकामना ज्ञापन गर्दछु। र साथै को चाहिँ नेपाल अनलाइन टिभीको तर्फबाट सबै दर्शकवृन्दमा दीपावलीको शुभकामना ज्ञापन गर्दै आज हामी विशेष एकजना पण्डित ज्योतिर्विद सोम प्रसाद नेपालजीलाई हाम्रो स्टुडियोमा, हाम्रो कार्यालयमा हामीले आमन्त्रण गरेर उहाँसँग ज्योतिष सम्बन्धमा या कर्मकाण्ड सम्बन्धमा या चाहिँ ग्रह गोचर सम्बन्धमा र नेपालको सन्दर्भमा केही जिज्ञासाहरू हामी राख्दछौँ र उहाँले आफ्नो विचारलाई स्पष्ट सुस्पष्टसँग ज्योतिषको बारेमा उहाँ बोल्दै हुनुहुन्छ र उहाँलाई म स्वागत गर्न लागिरहेको छु। नमस्ते सोम प्रसाद नेपालज्यू।
नमस्कार।
नमस्ते।
यहाँ यो अनलाइन टिभीलाई हेरिरहनुभएका, सुनिरहनुभएका जति देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई शुभ दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो मेरो आफ्नो परिचय भन्नुपर्दा म एउटा पूर्व खोटाङ जिल्लामा जन्मिएको र मटियानी जनकपुर जलेश्वरमा हाम्रो महेन्द्र संस्कृत विश्वविद्यालयको याज्ञवल्क्य लक्ष्मीनारायण विद्यापीठ जहाँ छ, जहाँ शास्त्रीसम्म पढाइ हुन्छ, त्यहाँ केही अध्ययन गरेर आफ्नो जातीय पेसा, धर्म, संस्कृतिप्रति मेरो पनि एउटा झुकाव वा मेरो ग्रहकै त्यस्तै इच्छा भएको हुनाले म यस पेसामा आबद्ध छु। मेरो यहाँ पशुपति एरियामा नजिकै एउटा ज्योतिष कार्यालय पनि छ, जहाँ विवाह, व्रतबन्ध, देश विदेशका चिना कुण्डलीहरू बनाउने यी सेवाका कामहरू भइरहेका हुन्छन्। ज्योतिषको बारेमा भन्नुपर्दा के भनेको छ भनेदेखि अप्रत्यक्षाणि च शास्त्राणि विवादास्तत्र केवलम प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्को यत्र साक्षिणौ। ज्योतिष के हो र धर्मशास्त्रहरू के हुन्, के भन्छ शास्त्रले, हाम्रा ऋषि महर्षिहरूले, हाम्रा अग्रजले यसलाई चाहिँ कसरी प्रतिपादन गर्नुभयो, कसरी विश्वास गराउनु भयो भने अप्रत्यक्षाणि च शास्त्राणि भनेको सबै शास्त्रहरू अप्रत्यक्ष छन् अरे। अप्रत्यक्ष भनेको विश्वास भावनामा ओतप्रोत भएका छन्, त्यसैले अन्य शास्त्रहरूको आफ्नो आफ्नो व्याख्या छ। तर ज्योतिष शास्त्र भनेको यस्तो प्रत्यक्ष शास्त्र हो, यस्तो चमत्कारिक शास्त्र हो जसका साक्षी सूर्य र चन्द्रमा छन्। चन्द्रार्को यत्र साक्षी हो भन्छ। त्यस्तै यदि सूर्यबाट दिनको उपस्थिति, त्यहाँबाट सूर्य यो समयमा यति बजे उपस्थिति हुन्छन्, चन्द्रमा यति बजे उनको उपस्थिति रहन्छ भन्ने ज्योतिष शास्त्र जुन छ, यो एउटा अकाट्य शास्त्र, ज्योतिष विज्ञान। यो भनेको विश्व ब्रह्माण्डमा कसैले पनि यसलाई होइन भन्न नसक्ने शास्त्रको रूपमा चलिरहेको छ। जस्तै के भनिएको छ भनेदेखि कुनै पनि बार आरम्भ हुँदाखेरि रविबार, सन्डे भन्छ, आइतबारबाट त्यसको सुरुवात भएको हुन्छ र विश्वमा जति देशहरू छन् कसैले पनि आज यो आइतबार होइन, यो चाहिँ गलत छ भनेर भन्ने कुनै पनि वैज्ञानिक वा कुनै दार्शनिक वा कुनै नास्तिक चाहे कसैले पनि यो कुरालाई आजसम्म चुनौती दिन सकेको छैन। त्यसैले ज्योतिष शास्त्र विश्व ब्रह्माण्डमा एउटा अकाट्य शास्त्र, चमत्कारिक शास्त्र, एउटा भनेको विश्वासयोग्य शास्त्र रहँदै आएको छ।
ल ठिक, यो शास्त्रमा या ज्योतिषीय कर्ममा यहाँ कसरी आउनुभयो र यसको प्रेरणाप्रद व्यक्तित्व को हुनुहुन्थ्यो अनि कुन कुन ग्रन्थलाई आफूले आधार ग्रन्थ मानियो र नेपाली ज्योतिषहरू कुन ग्रन्थसँग विशेष ज्योतिषका आचार्य प्रदत्त अब ज्योतिषीय ग्रन्थका कुन ग्रन्थसँग बढी नजिक छन् र कहिलेदेखि आरम्भ गर्नुभयो, यसको बारेमा केही बताइदिनुहुन्छ कि?
जन्म, आफ्नो जन्म।
अच्छा।
म 2021 साल चैत्र 18 गते प्रातः 6:10 खोटाङ जिल्लामा मेरो जन्म भएको हो। जसरी हामी एउटा ज्योतिष शास्त्रमा विश्वास गर्छौँ, म जन्मिँदाखेरि मेरो ग्रहको अनुकूलता कस्तो थियो, कुन पेसा मैले गर्नुपर्ने थियो भन्ने त्यो एउटा प्रारब्धबाटै त्यो आएको र त्यसलाई भनेको एउटा ज्योतिषीय माध्यमबाट त्यहाँबाट आरम्भ भएको मानिन्छ। जस्तै मीन लग्न हुनु, मीन लग्न भइसकेपछि कर्मको मालिक बृहस्पति रहनु, बृहस्पति तृतीय भावमा रहनु। अनि मेरो पाटो के हो भने धर्म कर्मसँग सम्बन्धित, ज्योतिषशास्त्रसँग सम्बन्धित यो पेसामा आबद्ध हुनु। यो एउटा के भने मेरो जन्म समयमा जुन लग्न कुण्डली, जुन ग्रहको उपस्थिति थियो, जे थियो, त्यसबाट जसरी मेरो कर्म चल्नुपर्ने थियो त्यही अभिप्रायका हिसाबले अहिले म ज्योतिषशास्त्र र एउटा पुराण इतिहास अथवा एउटा धार्मिक शास्त्रहरूको कर्मकाण्डहरूको सेवा गर्दै आएको छु र यसैमा मलाई सन्तोष छ, विश्वास पनि छ र यसैमा मेरो व्यापार व्यवसाय अथवा मेरो आफ्नो जीवनी सबै कुरा मेरो यसैबाट चलेको छ। म यसमा पूर्ण रूपमा सन्तुष्ट छु।
यसको प्रेरणा कहाँबाट प्राप्त भयो?
यसको प्रेरणा भनेको सबभन्दा पहिले मलाई सानैदेखि ज्योतिषशास्त्र वा धर्मशास्त्रमा रुचि रहिरहन्थ्यो। मैले केही पद्मविरोचन यस्ता पुस्तकहरू पनि मैले सानामा बाल्यकालमा पढेको थिएँ। त्यसपछि व्याकरण शास्त्रमा व्याकरण के होला, त्यसको उत्पत्ति कसरी भयो होला, त्यसपछि वेद के हो, ज्योतिष के हो, अनि अरू शास्त्रहरू के के रहेछन् भन्ने कुरा आफूलाई एउटा जिज्ञासाको लागि त्यो अभिप्रेरित गरिरहेको थियो। त्यसपछि मैले सामान्य रूपमा 9 कक्षा पढिसकेपछि मलाई संस्कृत पढ्ने फेरि इच्छा भयो। त्यसपछि म मटियानी भन्ने हाम्रो नेपालको जनकपुर अञ्चलको जलेश्वर महोत्तरीमा जहाँ पर्दछ त्यहाँ गएर मैले अध्ययन गरेँ। त्यसपछि त्यहाँ मैले व्याकरण शास्त्र लिएँ। व्याकरण शास्त्र के हो भने भगवान् शङ्करले एउटा डमरू बजाउँदा त्यसबाट निक्लेका ध्वनि शब्दबाट व्याकरण शास्त्रहरू जुन शब्द ब्रह्म बनियो र पतञ्जलि जुन व्याकरण छ, पतञ्जलि व्याकरण सबैभन्दा एउटा पवित्र, सबैले जानेको, सुनेको, बुझेको, शास्त्र अध्ययन गरेको त्यो व्याकरण हो। जसले व्याकरण पढ्दछ त्यसको शब्द ब्रह्म उसले बोल्दा हिँड्दा यस्ता कुराहरू भनेको उसले ख्याल गर्दछ र एउटा शब्द कसरी बनियो, त्यसको उत्पत्ति कसरी हुन्छ, त्यसको समास कसरी हुन्छ र त्यसलाई कसरी चाहिँ त्यसको छन्द अनेक कुराहरू कसरी बन्छन् भन्ने कुरा एउटा त मलाई जिज्ञासा थियो। मैले व्याकरण शास्त्रको अध्ययन केही समय गरेँ। त्यसपछि फेरि मलाई ज्योतिषमा रुचि भयो। यो ज्योतिषशास्त्र के होला, कसरी कुण्डली बन्छ होला, त्यसको फलादेश के हुन्छ होला, मानिसको जीवनी वा कर्म के हुन्छ होला, भाग्य के हो, प्रारब्ध के हो भन्ने कुरा मलाई त्यो पनि एउटा कौतूहलता भयो, त्यो मलाई जिज्ञासा भयो, त्यो जान्ने इच्छा भयो। मैले त्यसपछि मेरो व्याकरण शास्त्र विषय हुँदाहुँदै पनि मैले गुरुसँग, ज्योतिष गुरुसँग गएर यो विषयलाई पनि अध्ययन गरेर पछि कुण्डली यो हिसाबमा बन्दो रहेछ भन्ने कुरा जानकारी भएपछि कुण्डली बनाएपछि अब कुण्डलीको आधारमा बिस्तारै त्यसका एउटा ज्योतिष सार भन्ने अर्को हाम्रो मूल शास्त्र छ, त्यस्तै त्रिकाल जन्म कुण्डली, पराशर शास्त्र, त्यसपछि गएर अरू बृहत संहिता, यस्ता जुन शास्त्रहरू भृगु संहिता, यी भनेका हाम्रा ज्योतिष शास्त्रका मूल ग्रन्थहरू हुन्। त्यस आधारबाट तिनै शास्त्रहरू हेर्दै हेर्दै गइसकेपछि त्यहाँ त्रिकाल जन्मकुण्डली जसले लेख्नुभएको थियो मणिप्रसाद तिवारी, उहाँले एउटा त्रिकाल जन्मकुण्डली लेख्नुभएको रहेछ। त्यो हेर्दा हेर्दै मलाई पनि ज्योतिषमा धेरै विश्वास हुँदै हुँदै गयो। व्यक्तिहरूका कुण्डली हेर्दै गयो, बनाउँदै गयो, कस्तो हुँदो रहेछ उनीहरूका जीवनमा भएका कुराहरू, त्यो पनि आफूलाई एउटा अगाडि जान्नका निमित्त, अनुभूतिका निमित्त सबै कुराहरू त्यसले पनि एउटा काम गर्यो र बिस्तारै बिस्तारै ज्योतिष शास्त्रमा आफूलाई एउटा विश्वासको पेसा, विश्वासको वातावरण बनाउँदै बनाउँदै लगेको हुनाले म यसमा पूर्ण रूपमा सन्तुष्ट छु। योभन्दा एउटा विश्वासयोग्य, चमत्कारिक र कुनै पनि नास्तिक आस्तिक विश्वका कुनै पनि वैज्ञानिकहरूले पनि च्यालेन्ज दिन नसकेको, यो चाहिँ शास्त्र केही पनि होइन है भनेर भन्न नसकेको त्यो शास्त्र जुन ज्योतिष शास्त्र हो, त्यो ज्योतिष शास्त्रमा म पूर्ण रूपमा विश्वस्त छु र अरूलाई म त्यही विश्वास दिलाइरहेको छु।
अच्छा, अब हामी जुन चिना हेर्छौँ या चिना बनाउँछौँ या चाहिँ त्यसको फलादेश गर्छौँ र गर्ने मान्छेहरूलाई सन्तुष्ट गराउँछौँ, वास्तवमा ज्योतिषका कतिवटा त्यसका हाँगाहरू छन्, त्यसका पक्षहरू छन्, ती पक्षका बारेमा अलिकति बताइदिनुहुन्छ कि? र वास्तवमा फलित ज्योतिष के हो, फलित के हो,
अब यो
गणित र फलितको समायोजनलाई कसरी बुझ्नुभएको छ त्यसलाई व्यक्त गरिदिनु पर्यो।
ज्योतिष भनेको अब यसको उत्पत्ति कहाँ कसरी भन्ने कुरा सबभन्दा पहिले त्यहाँ जाउँ। ऋग्वेद, यसको मूल शास्त्र भनेको ऋग्वेद। त्यस वेदका पनि छवटा अङ्ग, छवटा अङ्गमध्येको आँखा, ज्योति भनेको आँखा, र त्यस परब्रह्म ईश्वरको छवटा अङ्गमध्येमा व्याकरण मुखशास्त्र, ज्योतिष नेत्र, नेत्र भनेको छ त्यसलाई, त्यसपछि गएर आँख कान अरू व्याकरण शास्त्र जति छन्, अनि अरू निरुक्त, कल्प, व्याकरणशास्त्र, छन्दशास्त्र, यस्ता किसिमका जम्मा 6वटा शास्त्र छन्। व्याकरण मूल वेद रूपी 6वटा अङ्ग छन्। त्यसमध्येको सबैभन्दा प्रमुख अङ्ग भनेकै ज्योति आँखा, ज्योतिबाट ज्योतिष। किनभनेदेखि हाम्रो शरीरमा सबै अङ्गहरू ठिक छन्, तर आँखा छैन भने त्यो सम्पूर्ण अङ्गहरू सुन्दर भए पनि, जति बलवान भए पनि, हृष्टपुष्ट भए पनि, सबै कुरा भए तापनि जसको आँखा छैन भने त्यो व्यक्तिको भाग्य र भविष्य सबैभन्दा दुर्भाग्य उसको त्यहीँबाट भइरहेको हुन्छ। त्यसैले परब्रह्म परमेश्वर ईश्वरका दुईटा आँखा, एउटा आँखा सूर्य, अर्को आँखा चन्द्रमा। किनभने सूर्यबाट दिनको उपस्थिति भइरहेको हुन्छ। सूर्य आज 6 बजेर 1 मिनटमा उपस्थित हुन्छन् भने एउटा उदाहरणको लागि भोलि क्रमश कहिले घट्दै जाने कहिले बढ्दै जाने हुन्छन्। त्यस कारणले गर्दा सूर्यद्वारा दिनमा जे जति गरिन्छ कर्महरू सबै सूर्यको हिसाबले सूर्यशास्त्र भन्दछ। यतापट्टि चन्द्र, चन्द्रमाबाट नक्षत्र, योग, करण अनेक किसिमका कुराहरू भएका हुन्छन्। सूर्य र चन्द्रमा यी दुईटा चाहिँ के भने ज्योतिष शास्त्रका एउटा प्रत्यक्ष देखाइने र सूर्य चन्द्रमाबाटै यी कुराहरू भइरहेका हुन्छन्। त्यसपछि अब मान्छेहरूको त्यो चाहिँ कहिलेदेखि सुरु भयो त भन्दा हाम्रो ग्रन्थकारहरूले ईसा 4000 वर्ष पूर्वदेखि यो विद्वानहरूले यसको रचना, यसको अन्वेषण गर्दै आएको भन्ने हामीले शास्त्रमा पाएका छौँ। त्योभन्दा पहिले थिएन त भन्दा थियो, तर त्यो बेलाका विद्वानहरूले, त्यो बेलाका दिग्गजहरूले, ऋषि महर्षिहरूले आफ्नो योग बलद्वारा त्यो समाजलाई त्यसरी जुन हिसाबमा उनीहरूले चलाउँदै आएका थिए ज्योतिष शास्त्रलाई, तिथि, बार, नक्षत्र, योग, करण जसरी बनाउँदै आएका थिए, त्योभन्दा पछाडिको ईसा 4000 वर्ष पूर्वदेखि जुन हिसाबमा एउटा मूल शास्त्रहरू बनिँदै आए, त्यसको खोजी हुँदै गयो। खोजी हुँदै गइसकेपछि त्यहाँबाट ज्योतिषको एउटा पुस्तकहरू बन्दै आउने क्रमहरू भए। त्यसका तिनवटा हाँगा भनिएको छ, एउटा सिद्धान्त, होरा र संहिता भनेर भनिएको छ। अब सिद्धान्त शास्त्र के हो त भन्दा यो सृष्टि कहिले भयो त्यसको लेखाजोखा, त्यसपछि गएर सूर्यको अवस्थिति के छ, कति टाढा छन्, चन्द्रमाको अवस्थिति कति टाढा छ, चन्द्रमा के हुन्, उनको स्वरूप के छ, चिसो हो कि तातो हो कि, मङ्गल कति टाढा छन्, उनको स्वरूप कस्तो हो, बुध कस्तो हो भन्ने कुरा जुन यी 9वटा ग्रह छन्, 9वटा ग्रहको आफ्नो आफ्नो यिनीहरूको परिचय, यिनीहरू कस्ता हुन्, कति टाढा छन्, कसरी रहेका छन् भन्ने कुरा जे जति हिसाब दिएको हुन्छ त्यो सबै भनेको सिद्धान्त शास्त्रबाट त्यसको हिसाब किताब हुन्छ। त्यसपछि अब संहिता र होरा जुन शास्त्र छ, यस पृथ्वी मण्डलमा पनि जसरी तिथि, बार, नक्षत्र, यो करण अथवा यो समयमा यो ग्रहको यसरी उदय भएका छन्, यो समयमा यो राजा छन् भन्ने कुराको जुन एउटा हिसाब किताब जुन रहन्छ, त्यो हिसाब किताब रहनु भनेको चाहिँ सिद्धान्त र संहिता र जातकको एउटा के हुन्छ भने त्यो व्यक्ति कस्तो समयमा जन्मियो। अब समय कस्तो हुन्छ भन्दा एउटा शुभ समय, एउटा अशुभ समय, एउटा मध्यम समय, जे कुराको पनि यही तिनटै हुन्छ। त्यस कारणले गर्दा व्यक्ति शुभ समयमा जन्मियो जन्मिएन, शुभ समयमा जन्मिएको भए उसको कुण्डलीमा कस्ता कस्ता ग्रहहरू कुन कुन भावमा कसरी आएर बसेका छन्, उसको जीवनी कस्तो हुन्छ, कर्म कस्तो हुन्छ, शिक्षा कस्तो हुन्छ, मृत्यु कस्तो हुन्छ, के कर्म गर्छ, प्रसिद्धि कस्तो हुन्छ, यी सबै कुराको जे जति फलादेश छ त्यो फलादेश भनेको पनि हाम्रो होरा शास्त्र, संहिता शास्त्रबाट त्यसको विवेचना हुन्छ, त्यसको व्याख्या हुन्छ। पहिले कुण्डली निर्धारण हुन्छ, बनिन्छ, बनिएपछि त्यसका फलादेशका पाटोहरू के कस्ता रहेका छन् ती सबै कुराहरू भनेको यो ज्योतिषका तिनवटा हाँगा मध्येमा पनि संहिता र होरा शास्त्रको माध्यमबाट यसको विवेचना गरिन्छ।
अब यो ज्योतिषमा प्रवेशका लागि यो पञ्चाङ्ग चाहिँ ढोका हो र त्यसको मूल त्यो कडी हो। पञ्चाङ्ग चाहिँ शुद्ध हुनुपर्छ र पञ्चाङ्ग महत्त्वपूर्ण कुरा हो भनेर बारम्बार भनेको सुनिन्छ। अब यो पञ्चाङ्गको सम्बन्धमा पञ्चाङ्ग भनेको के हो र त्यसका कारक पक्षहरू के के हुन् र के के कुराहरू हाम्रा तमाम नेपालीहरूले आज पनि पञ्चाङ्ग पत्रिका जुन किसिमको चाहिँ अब पञ्चाङ्ग किन्छन् र त्यसको बारेमा अलिकति जानकारी गर्न जरुरी लाग्यो। त्यसैले पञ्चाङ्ग के हो र पञ्चाङ्गको बारेमा बोलिदिनु पर्यो। पञ्चाङ्ग के हो वास्तवमा?
पञ्चाङ्ग भनेको पाँचवटा अङ्ग के के हुँदथ्यो भन्दा तिथि, बार, नक्षत्र, योग, करण, यसैलाई पञ्चाङ्ग पाँचवटा अङ्ग भनियो।
अब यो कसरी बनिन्छ भन्दा जे कुराको पनि जसरी 27वटा नक्षत्र कसरी उत्पत्ति भयो भन्दा त्यहाँ पनि सूत्र छ। ती सूत्रद्वारा अनि त्यो 27वटा नक्षत्रको उत्पत्ति हुन्छ। त्यसै गरी पञ्चाङ्ग पनि एउटा पञ्चाङ्ग बन्नुपर्ने पहिले बार कसरी कहाँबाट सुरु हुन्छ भन्दा सूर्य आइतबारबाट सुरु हुन्छ, शनिबारमा गएर टुङ्गिन्छ। त्यसै गरी पञ्चाङ्गका अरूको तिथि, त्यहाँबाट तिथिको पनि जुन चन्द्रमाको हिसाबले जसरी तिथि जाँदै गर्छ, प्रतिपदादेखि लिएर जम्मा 30वटा तिथि मानिएको हुन्छ। जस्तो प्रतिपदाबाट औँसीसम्म 15 अनि पूर्णिमासम्म 15 गर्दा जम्मा 30वटा तिथि मानिएको हुन्छ। त्यसमा पनि ती 30वटा तिथि भनेका उनीहरूको पनि जम्मा 60 घडी हुन्छ, कहिले 60 घडीमा तल हुन्छ, कहिले माथि हुन्छ। त्यो पञ्चाङ्ग बनाउने जुन एउटा सूत्र हो, जुन नियम हो, त्यो पनि ज्योतिष शास्त्रको मूल शास्त्रबाट जुन एउटा सूत्रबाट त्यसलाई चाहिँ व्याख्या हुँदै त्यसको कुन के अर्थ हो भन्ने कुरा हुँदै जाँदा त्यो स्वतः पञ्चाङ्ग बनिने त्यो सूत्रको आधारमा पञ्चाङ्ग निर्धारण हुन्छ।
अच्छा, अब अघि होरा शास्त्रको कुरो भयो, वास्तवमा होरा भनेको चाहिँ के हो त? होरा चाहिँ के हो? जो 24वटा होरा भनिन्छ, 24वटा होराको बारेमा अलिकति बोलिदिनु भयो।
होरा शास्त्र भनेको के भने प्रत्येक होरा भनेको दिन र रात 12-12 घन्टा 24 घन्टालाई लिएर 24 घन्टा हुन्छ, 24 घन्टामा 60 घडी हुन्छ। त्यसैलाई भनेको एउटा होरा शास्त्र बताइएको छ। होरा शास्त्र भनेको अब कहाँबाट सुरु भन्दा जहिले पनि एउटा सुरुवातको समय निश्चित हुन्छ। जसरी सूर्यले अश्विनी नक्षत्रबाट उहाँले आफ्नो परिक्रमा सुरु गर्नुहुन्छ र अन्तिममा रेवतीको अन्तिममा पुगेपछि त्यहाँ टुङ्गिन्छ। त्यसै गरी कुनै पनि तिथिबार नक्षत्र हुँदा पनि एउटा निश्चित ठाउँ जहाँ कि त्यो सूत्रले जहाँ निर्धारण गरेको छ त्यो निर्धारणबाट सुरु हुन्छ। त्यसको हिसाब अगाडि बढ्दै बढ्दै गइसकेपछि अनि जम्मा 24वटा होरा हुन्छन्। 24वटा होरामा त्यसलाई भनेको जम्मा जस्तो सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनिसम्मका यिनीहरू होरा भनिन्छ। अनि एउटा होरा पार गरौँ, एउटा होरा पार गर्दाखेरि मोटामोटी हाम्रो पञ्चाङ्गमा के दिएको छ भने जम्मा ती 7वटा होरा भए, 7वटा होरालाई फेरि त्यसै गरी त्यो सकिन्छ, फेरि त्यहाँबाट आइतबारको होरा फेरि सुरु हुन्छ। एवं प्रकारले हुँदै हुँदै होरा भनेको दिन र रातको जुन समय हो त्यो समयलाई निर्धारण गरिएको एउटा समयलाई होरा भनिन्छ। र त्यसको आधारमा चाहिँ एउटा शुभ र अशुभ समय हुन्छ। जस्तै एउटा उदाहरणको लागि आइतबारको दिन बिहान सबैभन्दा पहिले सूर्य होराबाट सुरु हुन्छ। त्यो कति हुन्छ? 1 घन्टा हुन्छ। त्यहाँबाट सूर्यबाट चन्द्रमाको होरा आउँछ, अनि मङ्गलको होरा आउँछ। एवं प्रकारले ती होराहरू बढ्दै जान्छन्। अनि सोमबारको दिन अनि चन्द्रमाको होराबाट सुरु हुन्छ। चन्द्रमाको होरा सुरु भएपछि क्रमश त्योभन्दा पछि आउने अरू होराहरू क्रमश हुँदै जान्छन्। र अब कुन कुन होरा राम्रा भन्दाखेरि होरामा विशेष गरेर राजकाजको लागि राज्यसँग कुनै सरोकार गर्नु छ, कुनै नेता अथवा राज्यसँग कुनै ठुलो प्रधानमन्त्रीसँग भेट्न जानु छ, राजासँग भेट्न जानु छ, मन्त्रीसँग भेट्न जानु छ भने त्यो के भनिएको छ त भन्दा ज्योतिष शास्त्रले तिमी आइतबार गर, राज्यको काम केही गर्नु छ भने आइतबार गर, सूर्यको होरामा गर। अनि तिमीलाई व्यापारको आरम्भ गर्नु छ भने तिमी सोमबारको दिन गर, चन्द्र होराबाट सुरु गर। तिमीले सेनामा गएर जागिर खानु छ, सुरक्षाको काम गर्नु छ वा मुद्दा मामिलाको काम गर्नु छ भने तिमी मङ्गलबारबाट सुरु गर, मङ्गलको होराबाट सुरु गर। त्यस्तै अब पढ्न जानु छ भने, विद्या आर्जन गर्नु छ भने तिमी बुधबार जाऊ, बुधको होराबाट सुरु गर। त्यस्तै बुध र बृहस्पति अब शिक्षा लिनका निमित्त वा धर्म कर्म एउटा राम्रो कामको लागि बिहिबारको दिन बिहिबारको गुरुको होराबाट, शुभ होराबाट कर्म सुरु गर्नु। अब शुक्र भनेको के भने एउटा रमाइलोको लागि, भौतिक सुखको लागि, एउटा आनन्दको लागि वा ब्याङ्किङ क्षेत्रको लागि, किनभने अर्थसँग सम्बन्धित भनेको ब्याङ्किङ क्षेत्रको लागि शुक्रबार गर, शुक्रको होराबाट सुरु गर। त्यस्तै तिमीले कसैलाई सेवा गर्न जानु छ भनेदेखि शनिबारको दिन शनिको होराबाट गर भनेर यसरी जुन प्रत्येक बारका आफ्ना आफ्ना होरा छन् र त्यसको विशेषता के हो भने सूर्यबाट चाहिँ राज्य सम्बन्धी कर्म गर, चन्द्रमाबाट व्यापारको कर्म गर, मङ्गलबाट सेना वा युद्धका कर्महरू गर, बुधबाट शिक्षा दीक्षाका कर्म गर, बृहस्पतिबाट धन धान्यका कर्महरू गर, शुक्रबाट आर्थिक वा आफ्नो भौतिक सुखका कर्म गर, शनिबाट चाहिँ सेवाका कर्महरू गर भनेर यसरी छुट्याएको छ। यी होरा र बारका यी विशेष बल हुन्छन्, त्यो दिन गरेका जे जे कर्म हुन्छन् ती सफल हुन्छन् र त्यसमा पनि सिद्धि योग परेका दिन गरेका कर्म सफल हुन्छन् भन्ने पञ्चाङ्गमा लेखिएको हुनाले यो किन त्यसो भनियो त भन्दा त्यो त्यही कर्मलाई भनेको विशेष जोड दिएको हुन्छ। त्यस कारणले गर्दा त्यो बारमा त्यही कर्म गर्दा सफल हुन्छ भन्ने ज्योतिषीय विश्वास, धार्मिक विश्वास रहेको छ।
अब हाम्रो समाज परिचालनका लागि, हामीले हिँड्नका लागि, हामीले व्यवहार पद्धति गर्नका लागि यो मुहुर्त जुन शुभ साइत, नेपालीमा त्यसलाई साइत भनिन्छ, साइत सुध्रिए, मुहूर्त सुध्रिए त्यो कार्य शुभ भयो। मुहूर्तमा जब तलमाथि केही पर्यो भन्दाखेरि चाहिँ त्यहाँ अशुभ अशुभ विभिन्न कुराहरू भोग्नुपर्ने भन्ने किसिमको हाम्रो परम्परामा चल्दै आएछ र साइत हेर्ने चलन छ। यो मुहूर्तका बारेमा कुन कुन ककलले के के ग्रन्थ लेखे, जसरी मुहूर्त चिन्तामणि जस्ता हामी शब्दहरू सुन्छौँ, त मुहूर्त शास्त्रको बारेमा र मुहूर्त के हो र या शुभ साहित्य के हो, मुहूर्तको बारेमा व्यक्त गरिदिनु पर्यो।
अब हाम्रो चलन चल्तीमा आएका जति शास्त्रहरू छन् ती मध्येमा हामीले मुहूर्तको लागि, मुहूर्त भनेको यात्रा वा कुनै पनि शुभ कर्म गर्दाको पहिलो साइत जसलाई मुहूर्त भनिन्छ, त्यो मुहूर्त चिन्तामणि भन्ने जुन हाम्रो धर्मशास्त्रमा एउटा मूल शास्त्र मानिएको छ ज्योतिष शास्त्रको, त्यो नि अहिले हाम्रो लागि सर्वोपरि ग्राह्य त्यही नै छ। त्यसैको आधारमा शास्त्रमा त सबैले ज्योतिषमा आफ्नो आफ्नो हिसाबमा मुहूर्त राखेकै हुन्छन्, तर मूल शास्त्र जे छ मुहूर्त चिन्तामणि त्यो हाम्रो लागि सबैको लागि मूल शास्त्र र ग्राह्य शास्त्र पनि भएको हुनाले त्यो नै हाम्रो लागि सर्वोपरि छ। त्यही विश्वासमा हामी चल्दै आएका छौँ। त्यसपछि अब रहेको कुरा शुभ र अशुभ समयका कुरा। अब के भन्छ भने शुभ ग्रह र अशुभ ग्रह, शुभ समय र अशुभ समय।
एकछिन
अब शुभ ग्रह के हो त भन्दाखेरि जस्तै सूर्य, मङ्गल, शनि, राहु, केतु, यिनीहरू भनेका अलिक कडा ग्रह, अलिक क्रूर ग्रह, अलिकति अशुभ ग्रहमा यिनीहरूलाई लिइन्छ। अनि त्यसो भए शुभ ग्रह कुन कुन हुन् त भन्दा शुभ ग्रहमा चन्द्रमा, बुध, बृहस्पति, शुक्र। अनि हामीले शुभ समयमा कर्म गर्दा कुन दिन के गर्ने भन्ने हामीलाई एउटा पञ्चाङ्गमा हामीलाई दिएको हुन्छ। जस्तै व्यक्ति जन्मिसकेपछि सबभन्दा पहिले उसको केस काट्दा के के नियम पालना गर्नुपर्छ, छेवर गर्दा अथवा व्रतबन्ध गर्दा, विवाह गर्दा, अन्य कर्महरूमा के के कुराहरू त्यहाँका प्रधानता हुन्छन् ती कुराहरूलाई ध्यान दिनुपर्छ। एक। दोस्रो कुरा भनेको जहिले पनि शुभबारमा भन्छ। शुभबार भन्ने बित्तिकै कुन कुन आउँदा रहेछ भन्दा सोमबार, बुधबार, बिहिबार र शुक्रबार। जे काम पनि शुभ काम गर्दा प्रायःजसो यी कामहरू गरिन्छ। त्यसमा के मङ्गलबार चाहिँ नगर्ने त, आइतबार चाहिँ नगर्ने त, शनिबार चाहिँ नगर्ने त भन्दा आइतबारको विशेषता भनेको राज्यसँग सम्बन्धित कर्म आइतबार गर। त्यसपछि व्यापारको कर्म सोमबारबाट गर वा शुभ कर्म सबै सोमबारबाट गर, बुधबार, बिहिबार, शुक्रबारबाट गर। त्यसपछि अब राम्रो समय के हो त भन्दा अब हामी जाउँ त्यहाँबाट जब बारका कुरा आए, अब पञ्चाङ्गका कुरा छन्, पाँचवटा कुरा मिलाएपछि बल्ल शुभ समय निक्ल्यो। पहिले बार आयो, तिथि, त्यसपछि अब तिथिमा पनि कुन कुन चाहिँ अशुभ हुन्, कुन शुभ हुन् त भन्दाखेरि जस्तै कृष्ण पक्षको चतुर्दशी, औँसी, यी जुन तिथिहरू हुन्छन्, कहिले प्रतिपदा, एकादशी, षष्ठी, यस्ता यस्ता तिथिहरू हुन्छन्। कुनै ठाउँमा रिक्ता भनेको 4, 9, 14 यी तिथिहरू हुन्छन्। त्यो चाहिँ प्रत्येक साइटमा फरक फरक हुन्छ। कोही ठाउँमा रिक्तालाई वर्जित गरेको हुन्छ, कसैलाई कुनै ठाउँमा पूर्णालाई वर्जित गरेको हुन्छ, कोही ठाउँमा भनेको भद्रलाई वर्जित गरेको हुन्छ, कुनै ठाउँमा नन्दालाई वर्जित गरेको हुन्छ। त्यो प्रत्येक साइटको लागि फरक फरक छ, एउटै कुरा सबै ठाउँमा लागू हुँदैन। जस्तै अब यात्राको कुरा, अब यात्रामा राम्रो के हो त भन्दा पहिले बार राम्रो परोस्, तिथि राम्रो परोस्, नक्षत्र राम्रो परोस्। अब नक्षत्रमा पनि कति नक्षत्र राम्रामा आएका छन्, कति नराम्रोमा आएका छन्। जस्तै नक्षत्रमा मूल, ज्येष्ठा, मघा, रोहिणी, रेवतीका अन्तिम, अश्विनीका सुरु, यी अनेक किसिमका कुराहरू पञ्चाङ्गमा जुन दिएको छ ती ती नक्षत्रहरू भनेको केही दोषी नक्षत्रहरू हुन्। र बाँकी राम्रा नक्षत्र भनेका जस्तो रोहिणी नक्षत्रहरू, हस्ता नक्षत्रहरू, यी भनेका राम्रा नक्षत्र प्रायःजसो बढी यी रहेका हुन्छन्। र ती नक्षत्र पनि कुनै कार्यको लागि त्यही रोहिणी नक्षत्र शुभ हुन्छ, प्रायःजसो रोहिणी बढी शुभ हुन्छ। र कुनैमा भनेको के हुन्छ भनेदेखि यो अन्य नक्षत्रहरू जुन छन्, पाँचवटा जुन नक्षत्र, चार पाँचवटा नक्षत्र जुन एउटा दोषी नक्षत्र हुन्, ती दोषी नक्षत्र प्रायःजसो वर्जित हुन्छन्। र त्यसपछि भनेको अरू जुन शुभ नक्षत्र छन्, शुभ नक्षत्र पनि पर्नु पर्यो। एउटा साहित्यका निमित्त तिथि, बार, नक्षत्र अनि योग र करण। अब योग र करणमा पनि के छ भने ती पनि पञ्चाङ्गभित्रका हुन् र त्यसमा पनि शुभ र अशुभ योग करणहरू छन्, जस्तो आनन्द योग, जस्तै काल योग, यस्ता कुराहरू भयो भने काल योगमा हामीले वर्जित गर्छौँ, आनन्द योगमा ठिक छ भन्छौँ, शुभ योगमा, सिद्धि योगमा त्यस्ता त्यस्ता कुराहरू का कुरा सबै मिलाइसकेपछि अनि हामीले त्यो समयमा चाहिँ सायद तपाईँलाई ठिक छ भन्छौँ। अब समय कति भन्ने पनि आउँछ। अब समय भनेको कस्तो हुन्छ भने कुन लग्न र त्यो लग्नको मालिक कहाँ बस्दा त्यो लग्न पवित्र हुन्छ, शुभ हुन्छ, एक। त्यसपछि यात्रा भन्ने बित्तिकै चन्द्रमालाई हामी सबैभन्दा बढी लिन्छौँ। चन्द्रमा भनेको सबैभन्दा अरिष्ट चन्द्रमा भनेको आठौँ चन्द्रमा भनिन्छ। आठौँ चन्द्रमा भनेको मृत्युबा, आठ भनेको जहिले पनि विराट पुरुष त्यो एकबाट मेषबाट सुरु हुन्छ, मेष वृष गर्दै गर्दै अन्तिममा मीनमा पुग्छ। अनि 8 चाहिँ जहिले पनि के हुन्छ भनेदेखि वृश्चिक राशि जहिले पनि 8 राशिमा पर्छ मेषलाई प्रधान मान्दाखेरि। त्यस कारणले गर्दा 8मा कुनै पनि ग्रहहरू बस्दाखेरि एक त विराट पुरुषको आठौँ अङ्ग भएको हुनाले अन्य ग्रहहरू पनि त्यहाँ बस्दा पनि त्यति शुभत्व मानिँदैन। र त्यसमा पनि जुन नक्षत्र अथवा आठौँ नक्षत्र आठौँ चन्द्रमा जे जति पारेर हामी कर्म गर्छौँ त्यो चाहिँ वर्जित कर्म हुन्छ। त्यसो भए अब चन्द्रमा कहाँ चाहिँ शुभ हो त भन्दा जस्तै कुनै ठाउँमा शिरको चन्द्रमा शुभ मानिन्छ, कुनै ठाउँमा शिरको चन्द्रमा लिँदैन। फेरि शिरको चन्द्रमा कहाँ कहाँ लिँदैन भन्दा यात्रा युद्ध विवाहेषु प्रवेशे क्षौर कर्मणि, यात्रा युद्ध विवाह क्षौर भनेको केस काट्ने, यतिमा चाहिँ शिरमा चन्द्रमा छन् भने त्यो राशि जुन राशिको छ त्यही राशिमा चन्द्रमा बसेका छन् भने त्यो कर्म चाहिँ नगर। अरू चाहिँ शिरको चन्द्रमा भनेको आफ्नो शिरमा चन्द्रमा आउँछ भने त्यो दिन राम्रो हुन्छ, व्यापार व्यवसाय बढ्छ, मिष्टान्न भोजन लेखिएको हुन्छ, त्यो कुरा भयो। त्यसपछि चन्द्रमाको दोस्रो पाटो के छ भने शुक्ल पक्षको द्वितीय र पञ्चमी पाँचौँ र द्वितीय भावमा, पञ्चम भावमा र नवम भावमा बसेको चन्द्रमा शुभ हुन्छ शुक्ल पक्षको बलवान चन्द्रमामा। तर कृष्ण पक्षमा द्वितीय चन्द्रमा पनि अशुभ हुन्छ, पाँचौँ चन्द्रमा पनि अशुभ हुन्छ, नवौँ चन्द्रमा पनि अशुभ हुन्छ। चन्द्रमा कहाँ राम्रो भन्दा लग्नमा भएको, शिरमा भएको चन्द्रमा, तृतीय चन्द्रमा सबैभन्दा राम्रो तृतीय चन्द्रमा। अनि त्यसपछि गएर अनि चन्द्रमा राम्रो भनेको षष्ठ भावमा हुँदा हुन्छ, तर त्यो पनि त्यति शुभत्व देखिँदैन। अलिअलि त्यो जातकलाई अथवा त्यो जो व्यक्तिले आफ्नो कर्म गर्दैछ अलिअलि सामान्य अप्ठ्यारो हुँदै भए तापनि छैटौँ चन्द्रमालाई पनि राम्रै मान्छ। अनि सातौँ चन्द्रमा भनेको सातौँ के हो त भने त्यो भनेको एउटा व्यापार व्यवसायको वृद्धि गराउने, विदेश यात्रा गराउने, आफ्नो पेसा चलाउने सातौँ चन्द्रमा शुभ मानिन्छ। त्यसपछि चन्द्रमा दसौँ शुभ चन्द्रमा हुन्छ। दसौँ चन्द्रमा भएका दिन हामीले आफ्नो राशिफल हेऱ्यौँ भने तपाईँको कर्म प्राप्ति, कर्म सफल भनेर लेखिएको हुन्छ। त्यस कारणले गर्दा दसौँ चन्द्रमा शुभ मानिन्छ। अनि एघारौँ चन्द्रमा शुभ मानिन्छ। एघारौँ चन्द्रमा भनेको आफ्नो राशिबाट एघारौँमा चन्द्रमा आएको दिन छ भने तपाईँलाई प्रशस्ति लाभ होला, व्यापार व्यवसायको वृद्धि होला भनेर लेखिएको हुन्छ। त्यस कारणले गर्दा चन्द्रमाको फल राम्रो भनेको लग्नमा आउँदा, तृतीयमा आउँदा, छैटौँमा आउँदा, सातौँमा आउँदा, दसौँमा आउँदा, एघारौँमा आउँदा चन्द्रमा शुभ हुन्छन्। अनि कुनै पनि लग्नमा लग्न एउटा राम्रो लग्न निर्धारण पहिले गरिन्छ। गरिसकेपछि त्यसमा पनि आठौँमा कुनै पापग्रह नपरुन् र पापग्रह कहाँ कहाँ रहन् त भन्दा तृतीय भावमा पापग्रह बसुन्, छैटौँ भावमा पापग्रह बसुन्, एकादशमा भावमा पापग्रह बसुन् र शुभ ग्रह जति छन् ती चाहिँ केन्द्रमा बसुन् वा त्रिकोणमा बसुन्। त्यति गरेमा त्यो लग्न त्यो समय पवित्र छ, ठिक छ। अब यति गर्दा गर्दै अब त्यो जातक जुन हो अब ऊ कुन राशिको छ? अब मेष राशिका व्यक्तिले मानिलिउँ वृश्चिक राशिका दिन उसले कुनै कर्म गर्दैछ भने त्यो दिन गर्नु भएन। मेष राशिका व्यक्तिले तुलाका दिन कर्म गर्दैछ भने त्यो व्यापार व्यवसाय खोले भयो, ठिक छ। उसलाई भनेको मेष राशिका व्यक्तिलाई दशौँ भनेको मकरमा चन्द्रमा भएका दिन कर्म गर्छ भने सफल हुन्छ। एकादश स्थान भनेको कुम्भ राशिमा चन्द्रमा गएका दिन उसले गर्छ भने उसलाई लाभ हुन्छ। त्यस कारणले गर्दा पहिले आफ्नो जुन राशि छ त्यो राशिबाट त्यो कर्म गरिने दिनमा कुन चन्द्रमा छन् आफूले गन्दै जाँदा कतिौँ चन्द्रमा हुन्छन्, त्यो चन्द्रमा शुभ छ कि अशुभ छ, यति पाँचवटा कुरा ध्यान दिँदै चन्द्रमालाई ध्यान दिँदै त्यो एउटा शुद्ध समय भनेर हामीले निर्धारण हुन्छ। त्यो निर्धारण भइसकेपछि त्यो समयमा गरेका कर्महरू हाम्रा सफल कर्म हुन्छन्। यदि हाम्रो त्यसको विपरीत भयो भने हाम्रो कार्य बिग्रिने हुन्छ।
मुहूर्त, शुद्ध मुहूर्तका लागि यति नै हेर्नु पर्यो। ठिक छ। अब के भनेदेखि अब यो ज्योतिषशास्त्रीय सिद्धान्तमा, ज्योतिषीय सिद्धान्तमा जो होराको कुरा आयो, अब संहिताका कुराहरूमा आउनेमा जो प्रकृति विपदका कुराहरू, ठुल्ठुला खण्डवृष्टिका कुराहरू, ठुल्ठुला भूकम्पका कुराहरू या राज्यमा विप्लव हुने कुराहरू, राज्यमा उथलपुथल आउने कुराहरूका बारेमा पनि ज्योतिषीय ज्ञान अब दिलाउँछ भन्ने शास्त्र सम्मत हामी सुन्दै आइरहेछौँ। यसमा भूकम्पको बारेमा, भूकम्प कस्तो कस्तो ग्रह योजना, कस्तो कस्तो त्यो संवत्सर या त्यो महिनामा ग्रह गोचर या विभिन्न कुराहरूको छ, भूकम्प आउने कुरामा ज्योतिषी सिद्धान्तबाट कसरी बुझ्ने, यसका बारेमा बोलिदिनु पर्यो।
अब पृथ्वीको मङ्गललाई के भनिन्छ भने भूमिपुत्र भनिन्छ। पृथ्वीको छोरो मङ्गल। मङ्गल भनेको के हो भनेदेखि यता राज्यमा भन्ने हो भने ऊ सेनापति, जहाँमा सूर्य राजा, चन्द्रमा रानी, अनि मङ्गल भनेको सेनापति, बुध भनेको ती राजकुमारहरू, अनि बृहस्पति र शुक्र भनेका त्यो राज्यका मन्त्रीहरू, सचिवहरू।
शनि भनेको त्यो सेवकहरू जुन राज्यमा सेवा गर्छन् वा तीलाई मानिएको छ। अब कुनै पनि समय, संवत्सर, वर्ष शुभ र अशुभ कसरी छुट्याउने, यसको तरिका के छ भने जस्तै चैत्र शुक्ल पक्षको प्रतिपदा, त्यसमा जुन बार पर्छ त्यो राजा हुन्छ। चैत्र शुक्ल पक्षको प्रतिपदामा जुन बार हुन्छ त्यो आउने वर्षको राजा हुन्छ। त्यो शुभ पर्यो कि अशुभ पर्यो? सपोज मानिलिउँ आइतबार परेछ, राजा को हुने भए? सूर्य हुने भए। सोमबार परेछ राजा चन्द्र हुने भए। मङ्गलबार परेछ भने मङ्गल राजा हुने भए। एवं प्रकारले जसरी त्यहाँ शनिबार पऱ्यो भने शनि नै राजा हुने भए। अनि वैशाख 1 गते छ, वैशाख 1 गते जुन बार पर्छ त्यो मन्त्री हुन्छ। जुन पात्रोमा आउँछ, पञ्चाङ्गमा आउँछ, राजा र मन्त्री कसरी छुट्याइन्छ भन्ने कुरामा यो कुरा हो। चैत्र शुक्ल पक्षको प्रतिपदाको बार र वैशाख 1 गतेको बार, यी दुईटा कुरालाई राजा र मन्त्री लिइन्छ। अब राजामा कुन कुन शुभ भन्दा हामी मानवमा वा देवतामा पनि जसरी मित्र ग्रह आए, राजा पनि मित्र छ अनि उतातिर मन्त्री पनि मित्र छ भने त्यो समय भनेको राम्रै समय हुन्छ। एक दोस्रो कुरा, अब शुभ र अशुभ ग्रह छुट्याइएको छ, जस्तो सूर्य, मङ्गल, शनि, यिनीहरूलाई भनेको प्रायः जसो अब राहु र केतु र राजा मन्त्री हुँदैन, त्यहाँ चाहिँ उनीहरूलाई भनेको एउटा छाया ग्रहको रूपमा लिएको छ। त्यस कारणले गर्दा जस्तै सूर्यको साथमा सूर्यको शत्रु को हो त भन्दा सूर्यको शत्रु सूर्य राजा भए, शत्रु चाहिँ मन्त्री भयो भने त्यो ठुलो राजा वा राष्ट्रपति भनौँ, त्यो र तलको मन्त्री वा मन्त्री स्तरका व्यक्तिहरूबाट उनीहरूको खटपट्टि सुरु हुन्छ, किनभने दुईटामा मित्रता हुँदैन। अनि त्यसपछि गएर जस्तै भूकम्पको बारेमा के थियो भन्दा अब हामीले योभन्दा पहिले विशेष गरेर यो 9 भएको वर्षमा बढी भूकम्प गएको योभन्दा पहिलेको इतिहास छ। जस्तै 18 साल, 18 भनेको 8मा 1 जोड्दा 9, 45 साल 4 र 5 जोड्दा 9, 18 सालमा भूकम्प गयो, 45 सालमा भूकम्प गयो, 72 सालमा भूकम्प गयो, 72 भनेको पनि 7 र 2 9, अनि 90 सालमा भूकम्प गयो, 9 0 पुरा भइहाल्यो। यसरी भनेको हाम्रो योभन्दा पहिलेको हिसाबमा हामीले के भने 9 अङ्कलाई अलिकति त्यस्तो हुँदो रहेछ भन्ने कुरा हामीले विश्वास गर्दै आएका छौँ। एउटा त्यो पाटो छ। दोस्रो भनेको लु त्यस्तो परेछ भने पनि 9 हुँदैमा चाहिँ भूकम्प आउँछ त भन्दा त्यो कुरा पनि होइन फेरि, किनभने मङ्गलको सम्बन्ध, मङ्गल जुन राजा मन्त्री, राजा मङ्गल भएर मन्त्री अशुभ भइदिए भने पनि, अथवा त्यसपछि गएर जुन राजा चाहिँ अशुभ छ मङ्गलसँग मिल्दैन अनि मङ्गल चाहिँ मन्त्री भइदिए भने त्यस्तो बेलामा चाहिँ यिनीहरूको खटपट्टि हुँदो रहेछ। एक दोस्रो साल 72 साल, 72 सालमा भूकम्प आयो, त्यहाँको योग के थियो त? हामीले त्यो गइसकेको कुरा भएको तापनि त्यसको योगको कुरा गरौँ। जस्तै त्यसमा भनेको शनि र मङ्गलको राजा मन्त्रीको पालो थियो। अब उनीहरूका महिना कुन हुन् त, किन वैशाखमै गयो भन्दाखेरि मङ्गलको महिना वैशाख, मङ्गलको महिना त्यसपछि गएर मङ्सिर, अनि शनिको महिना कुन हो त भन्दा माघ र फागुन। कि वैशाखमा हुने, कि मङ्सिरमा हुने, कि माघमा हुने, कि फागुनमा हुने। त्यस्तै जस्तो अहिले मानिलिउँ एउटा त्यो समयमा के हुन्छ भने मङ्गल र शनि भनेको यी राजा र मन्त्री अशुभ भएको वर्षमा एउटा त्यो मान्नु। दोस्रो कुरा, अब त्यो वर्षको आरम्भमा कुन बारबाट सुरु भयो, अब त्यो बारको कुरा छ त्यहाँ फेरि। जस्तै सूर्यबाट सुरु भएछ भने पञ्चार्क बासरे रोगा, 5वटा आइतबार त्यो वर्ष त्यो महिनाको सुरुमा चाहिँ 5वटा आइतबार परेछ भने पञ्चार्क बासरे रोगा, त्यो महिनामा रोग हुन्छ, रोगको प्रभाव बढी हुन्छ। पञ्चभौमे महत भयम, 5वटा मङ्गल पर्यो भने त्यो महिनाको सुरुवातमा सङ्क्रान्तिको दिन यदि मङ्गलबार पर्यो भने 5वटा मङ्गलबार आयो भने वा त्यो वर्ष पनि मङ्गलसँग प्रभावित छ भने पञ्चभौमे महत भयम, महत भनेको विशाल त्रास डरलाग्दो हुन्छ। जस्तो भूकम्प आउँदा कति ठुलो त्रास भयो, कति डर भयो, त्यो के कारण भन्दा त्यो मङ्गलको प्रभाव र शनि त्यहाँ राजा मन्त्रीको खटपट्टि, त्यसबाट यी दुईटै ग्रहहरू अशुभ ग्रहमा गनिएका र त्यसपछि गएर त्यो 12 गते जुन छ त्यो पनि शनि र मङ्गलबार र शनिबारको परेको 29 गते 12 गते। यो कारणहरू ज्योतिषीय कारण के छन् भने राजा र मन्त्री अशुभ हुनु एक विपरीत राजा मन्त्रीहरू भइदिनु, दोस्रो भनेको त्यो महिना भनेको मङ्गलकै महिना ग्राह्य हुनु, त्यसपछि त्यो यदि त्यसमा थिएन भने मङ्सिरमा हुन सक्थ्यो, अनि त्यसपछि उता शनिले तानेर लान्थ्यो भने माघ र फागुनमा हुन सक्थ्यो। त्यस कारणले गर्दा त्यसको पनि एउटा सिद्धान्त एउटा आधार हुन्छ। किन अरू महिनामा किन गर्दैन त भन्दा वैशाख महिनामा त्यसरी 12 गते र 29 गते पनि त्यस्तै गरी शनि र मङ्गलको त्यो बारको संयोग त्यहाँ पनि भएको छ। अब कुनै कुनै गुरुहरूले भनिदिनु भयो जेठ 5 गते जेठमा पनि भूकम्प आउँछ भनिदिनु भयो, तर उहाँहरूले के ख्याल गर्न सक्नु भएन भने शेष बार शुभ प्रदा, जब शुभ बारबाट त्यो महिनाको सुरुवात हुन्छ त्यो महिनामा केही पनि हुँदैन। यो कुरा ध्यान दिनुपर्छ। ज्योतिषमै मूल शास्त्रमा के लेखेको छ भने पञ्चार्क बासरे रोगा पञ्चभौमे महद्भम पञ्चार्की बारे दुर्भिक्ष। पञ्चार्की भनेको शनिबार, दुर्भिक्ष भनेको अनिकाल खडेरी दुनियाँ कुराहरू शनिबाट भयो भने बढी हुन्छ। शनिले के गर्छ? अभाव गरिदिन्छ। मङ्गलले त्रास बनाउँछ, शनिले अभाव बनाउँछ, भोक प्यास बनाउँछ, त्यसपछि सूर्यले के दिन्छ? रोग दिन्छ। यी तिनटै ग्रह भनेको हाम्रो राज्यसँग यी ग्रहहरू प्रभावित भएर आए भने देशमा भनेको यो यो किसिमको परिस्थिति जनतामा हुन्छ है। सूर्यबाट ठुलो रोग हुने डर, मङ्गलबाट भूकम्पको डर, शनिबाट त्यसपछि भनेको अनेकौँ किसिमका भोक प्यास दुनियाँ कुराहरूको खडेरीको अनिकालको डर त्रास इत्यादि कुराहरू हुने भएको हुनाले यो विशेष गरेर हामीले अहिलेसम्म जे देखेको शास्त्रले जे भनेको छ त्यहाँ मङ्गलसँग सरकार रहेको छ। त्यो हुनाले 72 साल, 90 साल, 45 साल, 18 सालमा पनि यही मङ्गलकै कारण छ। त्यहाँ 9 अङ्कको प्रभाव बढी भएको छ। त्यस कारणले गर्दा मङ्गलसँग बढी सम्बन्धित कुराहरू हुन्छ र भूकम्पका कुराहरू आउँछन्।
ठिक छ। अब ज्योतिषीय जो विद्या हो, ज्योतिषीय ज्ञान हो, त्यो सर्वभौम, सर्वकालिक र सर्वसिद्ध, अत्यन्त सबै चिजलाई छुने र सबै चिजको फलादेश गर्न सकिने यो अत्यन्त महनीय र महत्त्वपूर्ण विद्या भएको हुँदा यसैसँग सम्बन्ध राखेर एउटा कुराहरू हामी अब आदरणीय ज्योतिषीज्यूलाई अलिकति लामो भए तापनि सोध्दै गइरहेछौँ। दर्शकवृन्द, अलिक लामो होस् तर पनि यो महत्त्वपूर्ण भएको हुनाले अब यहाँहरूले पक्कै पनि सुनिदिनुहुन्छ होला भन्ने हेतुले हामी कुरा गर्दै गइरहेछौँ। के भन्दा अब राज्यसँग सम्बन्ध र नेपाल, नेपाली अनि नेपाल देश र त्यसको ग्रह गोचर र त्यसको चाहिँ त्यसको ज्योतिषीय सिद्धान्त, त्यसले कसरी यो राज्य आइरहेछ, त्यसमा ग्रहको प्रभाव के परिरहेछ। जस्तो यहाँ ठुल्ठुला दरबार हत्याकाण्ड पनि भए, ठुल्ठुला उथलपुथल पनि भए, यसबारेमा चाहिँ अबको राजनीति कसरी अगाडि जान्छ र अहिलेको वर्तमान सरकारको बारेमा त्यसलाई सूक्ष्म विश्लेषण गरेर यसलाई लामो नभइकन अत्यन्त सजल, सबल र सूक्ष्म रूपमा यसलाई विश्लेषण गरिदिनु होला अब हामी आग्रह गर्दैछौँ।
धन्यवाद। हाम्रो नेपाल नेमुनिले तपस्या गरेको हुनाले उहाँको नामबाट नेपाल नाम रह्यो भन्ने एउटा छँदैछ। अब नेपाल भनेको विराट पुरुष परब्रह्म ईश्वरको अङ्गको कतिौँ भागमा पर्यो त भने आठौँमा पर्यो। नेपाल भनेको वृश्चिक, किनभने मेषमा यो परेन। जस्तो मेषमा परेको मङ्गल प्रभावित भएका देशहरू अलिकति युद्धमा अग्रसर हुन्छन्, जस्तै अमेरिका। अमेरिका के भने अ भनेको मेष राशि, उसलाई जहिले पनि त्यो युद्धकै दिमाग भइरहन्छ उसलाई, त्यस कारणले गर्दा त्यो भनेको मङ्गलसँग सम्बन्धित भयो। अनि अब नेपाल पनि के भने वृश्चिक राशि, वृश्चिक राशि भयो, ऊ पनि के भने मङ्गलसँग प्रभावित भयो। त्यसैले त वीर गोर्खालीलाई विश्वमा गएर लडाइँको लागि, शान्ति सुरक्षाको लागि विश्वास गर्छन्, किनभनेदेखि यो मेष राशि भएको देश र वृश्चिक राशि भएका देशहरू अलिकति युद्धमा यस सम्बन्धी कुरामा यिनीहरूको नाम चलेकै छ, एउटा यो। दोस्रो, अब हाम्रो नेपालको बारेमा भन्नुपर्दा छिमेकी राष्ट्रहरू ठुला ठुला छन्, एउटा वास्तुको पनि केही प्रभाव पर्दो रहेछ। जस्तो हाम्रो नेपालको आकार कस्तो छ भने मेचीदेखि महाकालीसम्म एउटा अलिकति लामो र अलि धोती आकारको अलि लामो खालको हाम्रो नेपालको अवस्थिति छ। भारत अलिकति चौडा छ, चीन चौडा छ। वास्तुशास्त्रले के भन्छ भनेदेखि जहाँ कुनै पनि घडेरी लिँदाखेरि हामीले घडेरी लियौँ भने यो पनि यो देश पनि एउटा घडेरी मानौँ, हामी नेपालीहरू सबैको वासस्थान हो, घडेरी हो। अनि त्यो चौकुना मिलेको, अलिकति क्षेत्रफल बढी भएको, त्यसमा चाहिँ के भने आर्थिक समृद्धि हुन्छ अरे। अनि जुन चाहिँ के भने मुख थोरै छ, अलि मिलेको छैन भनेदेखि त्यहाँ अनेकौँ किसिमका खटपट खटपट यताउता हुने, आर्थिक समृद्धिको लागि कुनै न कुनै बाधा हुँदै गर्ने, यो कुरा एउटा वास्तुको हिसाबमा पनि अलिकति हुँदो रहेछ। एक दोस्रो कुरा भनेको बिछो मलिनमा जो गर्नुहोस् भन्यो, वृश्चिक राशि मलिन राशि अरे, भनेपछि अरू राशि राम्रै भन्यो, वृश्चिक राशिलाई मलिन भन्यो। किन मलिन भन्यो भन्दा परब्रह्मको आठौँ अङ्ग छ, त्यस कारणले गर्दा नेपाल जुन हो नेपालको एउटा मध्यम भनौँ, मलिन भन्यो त्यसलाई। त्यस कारणले गर्दा नेपाल केमा नाम कमाउन सक्छ भन्दा अन्य हाम्रा जे जति छन् नेपालमा भएका हिमालबाट हुने कुराहरू, त्यसपछि पहाडबाट तराईबाट हुने कुरा यस्तो त विश्वमा कहीँ पनि छैन, यति राम्रो छ। किन भयो त भन्दा पशुपति भगवान रामचन्द्रले ती बाँदरहरूले जब सहयोग उहाँको सेनामा सहयोग गरेपछि अनि प्रभु हामी त बिदा हुन्छौँ भनेपछि एउटा प्रसङ्ग काहीँ न काहीँ जोडिनु पर्दो रहेछ यो विषयको पुष्टि गर्नका लागि। अनि त्यसपछि गएर लडाइँ सक्यो, रावणसँगको लडाइँ सक्यो, अब हामी जान्छौँ प्रभु भनेर बिदा माग्दा ठिक छ बादलहरू, तपाईँहरू जहाँ जानुहुन्छ तपाईँहरू गएको ठाउँको फलफुल हेरेर जल त्यहाँ प्रशस्ति भइदियोस् भनेर उहाँले आशीर्वाद दिनुभयो। त्यस्तै जहाँ ऋषि मुनिहरू तपस्या गरेको ठाउँ छ, जहाँ धर्मको वास छ, जहाँ ईश्वरको वास छ, जहाँ ईश्वरले पनि आएर अवतरण गर्दा पृथ्वी भ्रमण गर्दा यस भारतवर्षमा आएका छन्, जहाँ गङ्गा नदी बगेका छन्, जहाँ पशुपतिनाथ प्रादुर्भाव भएका छन्, यस्तो ठाउँ भनेको साह्रै परम पवित्र ठाउँ हो। त्यस कारणले गर्दा हामी नेपालीले ठुलो दुःख गर्नु परेको छैन। हामीले जसरी भए पनि हामी भोका छैनौँ, हामीले बाँचेकै छौँ, राम्रै छ। यो हाम्रो भगवान् पशुपतिनाथको कृपा हो, देवताहरूको अथवा हाम्रो ऋषिमुनिहरूको आशीर्वाद हो, सबैका कारणले गर्दा नेपाल त्यो कुरामा एउटा धन्य छ। त्यसपछि अब रह्यो कुरो नेपाल यतापट्टि भनेको भारत भनेको ठुलो देश छ, चीन ठुलो देश छ, उनीहरू समृद्धिका देश छन्। हामी नेपाल भनेको अलिकति हाम्रो वास्तुको हिसाबमा पनि हामी सामान्य मिलेका छौँ। त्यस कारणले गर्दा हामीलाई अलिकति उल्झनमा रहिरहनु, अलिकति अप्ठ्यारो सङ्कोच भइरहनु यो हाम्रो एउटा विशेषता छ। अब जहिलेसम्म त्यो ईश्वरीय कृपा हो, भगवान् पशुपतिनाथले नै कल्याण गर्नुहुन्छ, त्यो राम्रो हुन्छ। नभए सानातिना कुराहरू चाहिँ रहिरहने भन्ने नै अवस्थिति देखियो।
ठिकै छ। अब यसको भविष्य उज्यालो हुने कुरा त सुनिश्चित छ नि त,
यो निश्चित नै छ। र हजुरले अर्को कुराहरू के सोध्नु भएको छ भने जस्तो एउटा ठुल्ठुला
निश्चित छ। यो तपोभूमि ज्ञानभूमि, तपोभूमि ज्ञानभूमि, यो चाहिँ कर्मभूमि, सबै चिजको भूमि भएको हुँदा यो वस्तु अब भन्नाले चाहिँ मङ्गलको राशि भएको हुनाले नेपाल बलियो छ, बलियो छ, आत्मबल बलियो छ, नेपाल बलियो छ,
नेपाल बलियो छ, अरू भन्दा पनि आत्मबल बलियो छ। उनीहरू भनेको अन्याय सहन सक्दैनन्, त्यस कारणले गर्दा उनीहरू साहसी छन्, निडर छन्, इमान्दार छन् र उनीहरूले अन्याय सहन सक्दैनन्। बरु आफू भोको रहन्छन् तर अन्याय अत्याचार गरेर वा फटाइ गरेर नराम्रो कुराहरू गरेर उनीहरू रहन सक्दैनन्।
नेपाल बलियो छ।
त्यसपछि भनेको अब हजुरले जस्तो एउटा प्रश्न सोध्नु भएको छ, यो दरबार हत्याकाण्डको बारेमा जुन सोध्नु भएको छ, यो एउटा ज्योतिषीय पाटोले के भन्छ त भन्ने कुरा हामी जाउँ।
ठिकै ठिकै।
अब त्यत्रो ठुलो घटना भयो, त्यहाँ भनेका अब देश विदेश स्वदेश विदेश के कस्ता कुराहरू भए त्यो हामीले त्यो सम्बन्धी कुराको के हो त भन्दा ज्योतिषीय पाटोबाट मात्र हामीले बोल्ने हो, बाँकी कुरा हामीले बोल्न त मिल्दैन। त्यस कारणले गर्दा त्यहाँ के थियो त भन्दाखेरि भारतीय विद्वानहरूले के गर्नुभयो भनेदेखि विशेष गरेर भारतका ठुल्ठुला अटल बिहारी वाजपेयी अथवा त्यहाँका जवाहरलाल नेहरू, इन्दिरा गान्धी, राहुल गान्धी, यी जति छन् त्यहाँका नेताहरू छन्, यी सबै नेताहरूको आफ्नो आफ्नो कुण्डली उहाँले प्रकाशित गर्नुभयो। अनि उनीहरूको कस्तो प्रकाशित भयो भन्दाखेरि कोही कालसर्प योग परेका व्यक्तिहरू हुनुहुन्थ्यो। कालसर्प योग के रहेछ त भन्दा हाम्रो केही पञ्चाङ्ग निर्णयकर्ता जो गुरुहरू हुनुहुन्छ उहाँले यो कुरालाई चाहिँ ठाडै इन्कार गर्नुभएको छ। तर के हुन्छ भने कुनै पनि कुरा वास्तवमा उसको त्यो कुराले घटना घटेको हुन्छ, मिलेको हुन्छ भने इन्कार गर्न मिल्दैन। यो दरबार हत्याकाण्डमा यतापट्टि वीरेन्द्रको कस्तो कुण्डली थियो त भने उहाँको शङ्खपाल नाम गरेको कालसर्प योग थियो, हेर्नुहोस्। अनि दशम भावमा के थियो, यतापट्टि सूर्य अनि शुक्र केतु यस्तै ग्रहहरू छन्, चतुर्थ भावमा राहु हुने स्वतः भइहाले। अनि कस्तो बेलामा भएको थियो हेर्नुहोस्, जब त्यो केतुको दशा सकिँदै थियो, केतुको दशा सकिँदै थियो, कालसर्प योग परेको थियो। त्यहाँ के भनिएको छ मूल शास्त्रमा भने यतापट्टि अगाडि र पछाडि राहु र केतुको जुन उपस्थिति भयो भने कालसर्प योग भन्छ। अग्रे राहु पृष्ठे केतु अनन्तस्य नवग्रह कालसर्प भवेद योगो वंशनाशो भवेद ध्रुवम, वंशनाश भन्यो। अब त्यो योगले गर्दा त्यहाँ भएको छ। अब उहाँको वीरेन्द्रको वंशनाश त हामी भनिरहेका छौँ नि, जुनसुकै बेलामा पनि जहिले पनि के भयो भन्दा वीरेन्द्रको वंशनाश भयो, वीरेन्द्रको वंशनाश भयो, वंशनाश त भयो। उहाँले के भनिरहनु भएको छ भने कालसर्प योग केही पनि होइन, यसबाट केही पनि हुँदैन, यो बेकारको भ्रम मात्र हो, केही गुरुहरूले यसलाई चाहिँ त्यत्तिकै अफवाह फैलाएका हुन् भनेर उहाँहरूले भन्नुभएको छ। अब यो हामीले कालसर्प योगको बारेमा कुरा गरिरहेका छौँ। कालसर्प योग भनेको त्यो कहाँबाट, कुन ग्रहबाट यसको चाहिँ सबभन्दा बढी प्रभाव हुन्छ, कसलाई चाहिँ यहाँ बढी लिएको हुन्छ त भन्दा राहुलाई लिएको हुन्छ। जस्तै सूर्यसँग राहु बस्दा बाबुलाई दोष, पितृदोष, चन्द्रमासँग बस्दा मातृदोष, मङ्गलसँग बस्दा भ्रातृदोष, अनि बुधसँग बस्दा मावली मामालाई दोष, बृहस्पतिसँग बस्दा पुत्र दोष, शुक्रसँग बस्दा स्त्री दोष, शनिसँग बस्दाखेरि नोकर चाकर सेवक दोष। कहिलेकाहीँ के हुन्छ भने घरमा राखेको पालेका नोकर चाकर पनि घरमै मरिदिन्छन्।
एउटा अप्ठ्यारो परिस्थिति आउँछ। त्यो कस्तालाई आउँछ भन्दा शनिसँग राहु बसेछ भने त्यो घटना त्यहाँ पनि हुन्छ। त्यस कारणले गर्दा अब यो कालसर्प योग भनेको राहुको कारणले बन्छ। अब राहु कालसर्प योग किन भनियो त? सर्प योग भनेको मूल शास्त्रमा छ र यसलाई भनेको पछि भारतीय विद्वानहरूले कालसर्प योग भन्नुभयो र हाम्रो नेपालको मणिप्रसाद तिवारी जो राजदरबारमा उपसचिवको काम गर्नुभएको रहेछ, उहाँले त्रिकाल जन्मकुण्डली बनाउनु भएको छ, पुस्तक लेख्नु भएको छ। उहाँका योगायोगका कुराहरू जे लेख्नु भएको छ त्यो सही छ। र त्यसपछि कालसर्प योगले के गर्छ त भन्दा कालसर्प योग भनेको 12 किसिमका कालसर्प योग मोटामोटी बताइएको हुन्छ अनन्तदेखि लिएर। अनि त्यसपछि गएर त्यो कालसर्प योगमा विशेष गरेर व्यक्तिको जीवनीसँग सबैभन्दा बढी र सन्तानसँग पहिलो विवाह, विवाहपछि सन्तान, त्यसपछि उसको पेसा, उसको प्रतिष्ठा, उसको धन, सबैभन्दा बढी यसैमा यो राहुको सरोकार रहन्छ। र कालसर्प योगले के गर्छ भने वंशनाशो भवेत् ध्रुव, जस्तै बाबुको कालसर्प योग बन्न बन्न खोजेको रहेछ र छोरो भोलि जन्मियो भने हेर्दा कालसर्प योग बनिसकेको हुन्छ। एवं प्रकारले कस्तो भने कालसर्प योग भनेको चाहिँ माथिदेखि अलिकति सङ्केत गर्दै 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 तल आएको हुन्छ र यसको प्रभाव परेको छ। जस्तै भारतीय विद्वानहरू भनौँ, कसैको लता मङ्गेशकरको उसको विवाह हुनलाई बाधा, सन्तान हुनलाई बाधा, अटल बिहारी वाजपेयीको, उता जवाहरलाल नेहरूको उनको पनि पहिले सन्तान भएन, पछि उनले शिव रुद्राभिषेक गरिसकेपछि इन्दिरा गान्धीको जन्म भयो र पनि उहाँलाई सन्तानको पीडा त्यहाँ रह्यो। वैवाहिक पीडा, सन्तान पीडा र उसको राजनीतिक उतार चढाव, सम्पत्तिको उतार चढाव, यी चारवटा कुराको बढी ध्यान हुन्छ कालसर्प योगमा। त्यस कारणले गर्दा अब कालसर्प योगमा उहाँहरूले के भन्नुभयो त भन्दा कालसर्प योग त यो केही पनि होइन, यो भ्रामक हो। अब यत्रो भारतीय विद्वानहरूले त्यत्रो कुराहरू लेख्नुभयो, मणिप्रसाद तिवारीले त्रिकाल जन्मकुण्डलीमा त्यो कुरा लेख्नुभयो, राजा वीरेन्द्रको चाहिँ कालसर्प योग पऱ्यो, शङ्खपाल नाम गरेर कालसर्प योग परेको छ, दशौँमा केतु छ, केतुको दशामा त्यो घटना भएको छ। अनि वीरेन्द्रको वंश नाश भयो भनेर भनिएको छ। उहाँ श्लोकले के भनेको छ भन्दा अग्रे राहु पृष्ठे केतु अनन्तश्च नवग्रह काल सर्प भवेद योगो वंशनाशो भवेद ध्रुवम। ध्रुवम भनेको निश्चित र छिटै वंशनाश हुन्छ है, तिमीलाई कालसर्प योग परेको छ भने शान्ति गर, धर्मकर्ममा अलि आस्तिक बन, यो दोष कटाउ, यो योग कटाउ, होइन भनेदेखि त्यसले भनेको वंशमा क्षयकरण गर्दैछ भन्ने कुराहरू जे उसले भनेको छ त्यही कुरा भनेको हाम्रा घटनाहरूमा हाम्रा विशिष्ट व्यक्तिहरू जो छन् उहाँहरूको जीवनीमा पनि त्यस्तै त्यस्तै भएको छ। यस्तो कुरा हुँदा हुँदै देख्दा देख्दै पनि हुँदै होइन, यो भ्रामक हो भनेर उहाँहरूले जो कुराहरू बोल्नुहुन्छ त्यो चाहिँ सरासर उहाँहरूले पनि एउटा अनुसन्धान गर्नु, धेरै टाढा जानु पर्दैन, भारतीय विद्वानहरूको नपरोस्, त्यहाँका नेताको केही गर्नु नपरोस्, हाम्रो नेपालकै महाराज वीरेन्द्रको योगको बारेमा उहाँको कुण्डली, उहाँको समय, उहाँ जन्मिएको समय जुन हो त्यो समयलाई लिएर त्यो दशा हेऱ्यो भने उहाँहरू आफै विश्वस्त हुनुहुन्छ, हामीले पो गल्ती बोल्यौँ कि क्या हो, किन यस्तो भयो भन्ने कुरा चाहिँ उहाँहरूलाई लाग्नेछ कालसर्प योगको बारेमा।
छोटो गरौँ।
त्यसपछि गएर अब हजुरले
अच्छा ठिक है, अब ठिक छ। यी अनिष्ट योगको बारेमा उहाँले अहिले हाम्रो पण्डितजीले अनिष्ट योगको बारेमा, अत्यन्त अनिष्ट योगको बारेमा चर्चा गर्नुभयो। यो कुरा चाहिँ पाठकवृन्दमा पुग्यो, हामी यसमा प्रसन्न छौँ। अब अलिकति ज्योतिषसँग मात्रै नभएर समग्र जीवनसँग सम्बन्धित भने कर्मकाण्डको कुरा छ। ग्रह शान्ति गराउने कुराहरू ज्योतिषीय हो भने अरू अरू कर्मकाण्डका कुराहरू पनि छन्। थोरै कर्मकाण्डका बारेमा र ज्योतिषीय सिद्धान्तको आधारमा दुईटा अब यी जुन पाठका कुराहरू या हवनका कुराहरू, ग्रह शान्तिका कुराहरूका बारेमा छोटो अभिव्यक्ति गरिदिनु होला।
अब हामीलाई जब कुनै पनि अशुभ समयमा केही कार्य गऱ्यौँ भने हामी सफल हुँदैनौँ, त्यस कारणले गर्दा त्यसको शान्ति गर्नुपर्ने, राम्रो बेला पार्नुपर्ने एउटा यो आवश्यकता। त्यसपछि अब ग्रह शान्ति के हो भन्दाखेरि ग्रह भनेको जस्तै हामीले सबभन्दा बढी पीडा कहाँबाट हुन्छ भन्दा पाप ग्रह, नीच ग्रह, अरिष्ट ग्रह, पाप ग्रहको संयोग भएका ग्रहहरू, त्यसबाट भनेको हामीलाई अशुभ फल हुन्छ। अशुभ फल त उसले कति भने यो ज्योतिषशास्त्रको हिसाबमा सूर्यले 4 वर्ष भित्रमा दिइसक्छन्, अनि त्यसपछि मङ्गलले 4 वर्ष 8 महिना भित्रमा दिइसक्छन्, मङ्गलले 12, राहुले 12 वर्षभित्रमा दिइसक्छन्, शनिले 12 वर्ष 8 महिना भित्रमा दिन्छन्। त्यो भित्रमा चाहिँ हुन्छ, पक्का हुन्छ। र त्यो बेलामा भनेको मानिलिउँ शनि निचो भएको र त्यो बेलामा भनेको उसको सप्तमेश सातौँको मालिक भएछ भने व्यापार व्यवसाय उसको बिग्रेर जाने हुन्छ। त्यस कारणले गर्दा उसले के गर्नु भने शनिसँग सम्बन्धित बार पनि शनिबार, अनि शनिको उपासना गरेर शनिलाई प्रसन्न गराएर उनलाई के कुराहरू दान आदिको कर्म गर्दा, कुन मन्त्र जप्दा, के गर्दा चाहिँ त्यो राम्रो हुन्छ भन्ने कुरा जब हामीले गरिदिन्छौँ भने हामीले शान्ति भएको अनुभूति पनि छ। एक दोस्रो कुरा भनेको विश्वासम फलदायकम, तपाईँले कर्म पनि गर्नुहोस्, त्यो शास्त्रीय कर्म हो। फेरि शास्त्रीय कर्म तपाईँ विश्वास गर्नुहोस्, त्यहाँ बस्नुहोस्, तपाईँलाई सिद्धि हुन्छ, तपाईँले त्यो फल पाउनुहुन्छ, विश्वास नै यही छ। त्यस कारणले गर्दा कर्मकाण्ड, अब कर्मकाण्ड के हो त भन्नुहुन्छ। अब कर्म भनेको त हामीले जे कर्म गर्छौँ, काण्ड भनेको हाँगा बिगा। त्यो यी कति कर्मका कतिवटा हाँगा बिगा छन् त भन्दाखेरि जस्तै एउटा भक्ति पनि कर्म हो, अनि त्यसपछि भनेको ज्ञान कर्म, ज्ञान योग कर्म हुन्छ, भक्ति योग हुन्छ, यस्ता अरू योगहरू पनि हुन्छन् र कर्महरू अरू किसिमका हुन्छन्। जस्तै कर्महरू के गरिन्छ भन्दा छोरो जन्मिसकेपछि भात खुवाउने कर्म, विवाह गर्ने कर्म, व्रतबन्ध गर्ने कर्म, बाबुको काजक्रिया गर्ने कर्म, श्राद्ध गर्ने कर्म, यी जति छन् यी के भने सबै कर्म। अनि फरक फरक के छन् भन्दा नाड पूजा लाउँदा विष्णुको पूजा त्यो पनि फरक छ, कहिले शिवका पूजा फरक छन्, पितृका कर्म फरक छन्, यी सबै कुराहरू फरक फरक हिसाबमा भएको हुनाले के भने कर्म त एउटै छैन, एउटै सम्प्रदाय पनि छैन, ती सम्प्रदाय पछिका आफ्ना आफ्ना कर्महरू छन् र जुन धर्म छन् ती धर्म पछिका आफ्ना आफ्ना कर्म छन्, कर्म गराएका कुराहरू फरक छन्। त्यस कारणले गर्दा फरक भएको हुनाले नि हाँगा भनेको कर्मका हाँगाहरू हुन्। कर्मकाण्ड भनेको कर्मको हाँगा जुन गर्नाले हामीलाई विश्वास छ, सफल हुन्छन्, राम्रो हुन्छ, राम्रो भएको हामीले अनुभूति पाएका छौँ, हामी विश्वस्त छौँ। जसरी सूर्य लागेका बेला हामीले छाता ओढ्यौँ भने हामीलाई शीतलता प्रदान हुन्छ, पानी परेका बेला हामीले छाता ओढ्यौँ भने हामी भिज्दैनौँ। त्यस्तै हाम्रो कर्म गरेर हामी बस्दछौँ, सुरक्षित हुन्छौँ, हामीले चाहेका कुराहरू पुरा हुन्छन्, हाम्रो मन पवित्र भएर हामी विश्वासका साथ बस्यौँ भने कर्मबाट हामी निश्चित लाभान्वित हुन्छौँ।
ठिक छ। अब यो श्रद्धा जुन हामीले श्राद्ध गर्छौँ नि, त्यसलाई श्रद्धा पनि भनिन्छ। श्रद्धाको सार्थक रूपमा श्राद्ध। अनि श्राद्धमा अहिले विभिन्न विभिन्न किसिमका कुराहरू अहिले आइरहेका छन्। अब परम्परागत कुराहरूमा हामीले मान्दै आएको कुरामा अब यसो होइन यसो भनेर विभिन्न कुराहरू आइरहेछ। र त्यसमा चाहिँ अब श्राद्ध गर्दाखेरि जुन किसिमको पितृहरूलाई जुन दिने कुरा छ, त्यो पितृहरूले मरेका पितृहरूले के पाउँथे, के पाउन सक्छन् भनेर यस्ता खालका कुराहरू पनि गरिरहेछन्। र तिनीहरूलाई हामीले या हाम्रो शास्त्रले त्यस्तो भनाइलाई के भनिरहेछ र आफ्नो तर्फबाट चाहिँ अब ती भनाइमाथि हामीले त्यसलाई के भन्ने हो र त्यसलाई प्रकाश पार्नु पर्यो, भ्रान्ति राख्नु भएन।
अब हामीले यो के हो त श्राद्धहरू सम्बन्धी एउटा त कुनै पनि आफ्ना बाबु वा आमाको जुन तिथि छ त्यो तिथि जो सरलले बिर्सिएको हुँदैन, त्यो तिथि घुमेर पुनः एक वर्ष फेरि त्यही तिथि आइपुग्छ, त्यही महिनाको त्यही तिथि आइपुग्छ। त्यो तिथि आइपुग्नु भनेको उसको बाबुको श्राद्धको दिन हो वा उसको आमाको श्राद्धको दिन हो। त्यो दिन के हुन्छ भने त्यो पितृहरू जुन जीवात्मा जुन एउटा ईश्वर आफ्नो उसबाट निक्लेर गएको छ त्यो आत्मा हो। त्यो आत्माले भनेको के गर्छ भने जहाँ गएर जन्म लिए तापनि वा नलिए तापनि उसले त्यो दिन भनेको आशा राख्छ, आशा राख्छ। अनि उसले के हेर्छ भने मेरा सन्तानले मलाई के दिन्छन् के दिँदैन, उसले आशा गर्छ। अब सन्तानले दिनु नदिनु, नदिए निराश हुन्छ, दिए खुसी हुन्छ, आशीर्वाद दिन्छ। कुरा यही नै हो। जस्तो के भने हामी कुनै ठाउँमा भोकाएर गएका रहेछौँ, त्यो ठाउँमा भनेको हामीलाई जल पनि दिए, भोजन पनि दिए, हामी खुसी भयौँ। हामी त्यहाँ गयौँ, हामीले त्यहाँ बस्न पनि दिएन, जल पनि दिएन, केही पनि दिएन, हामी त्यो ठाउँमा भोकै हुँदा हुँदै बाहिर निक्ल्यौँ भने हाम्रो आत्मादेखि आशीर्वाद आउँदैन। त्यो दिनको दिन उसको कर्म भनेको त्यो दिन उसको बिग्रेको दिन हो। जसले त्यो भोको व्यक्तिलाई बाहिर निकालो, बाहिर जाऊ भनो, सेवा गरेन भने उसको दिन त्यो बिग्रेको दिन हो। त्यस कारणले गर्दा त्यो पितृले के गर्छ भने आशा राख्छन्। अब त्यसपछि गएर के पाउँछन् त भन्ने कुरा आयो। जब हामीले कोही हाम्रा बाबु आमा वा कोही गए, हामीले राम्ररी सत्कर्म गरिदियौँ, कर्म गरिदियौँ भने स्वप्नमा पनि उनीहरू भनेको उँभो लागेको देखिन्छ, उनीहरू तरेको देखिन्छ। र त्यसपछि हामीले बाबुआमा केही भए काजक्रिया हामीले गरेनौँ भने के हुन्छ भने उनीहरू तडपिएको त्यो हाम्रो सपना विपनामा आइदिन्छ। त्यसपछि त्यो सङ्केतहरू आउँछ, हामी पनि त्यहाँ शान्ति हामीलाई पनि हुँदैन, हामी अवनति भनेको अधोगतितर्फ जान्छौँ। हाम्रो दिनानुदिन हाम्रो धर्म, हाम्रो सम्पत्ति, हाम्रा सन्तान यी क्षयीकरण हुँदै जान्छन्। त्यस कारणले गर्दा त्यो श्राद्ध गरिदिनुपर्छ। श्रद्धा साथ गरेको कर्मलाई श्राद्ध भनिन्छ। त्यो कसरी लिइन्छ भन्दा सूर्यको किरणबाट सूर्यलोकमा जान्छ, सूर्यलोकबाट वरुण लोकमा पठाइन्छ। त्यो ईश्वरीय तारतम्य हो, त्यो ईश्वरले मिलाउँछन्। हामी भक्ति साथ कर्म गरिदिउँ, त्यो फलको आशा हामीले त्यता नगरौँ, त्यो ईश्वरको जिम्मा हो। किनभनेदेखि उनले सबै कुरा हामीलाई मिलाइदिएकै छन् भनेदेखि त्यो माध्यमबाट अनि पितृलोकमा पठाइन्छ। उनीहरूको पनि एउटा त्यो जुन एउटा माध्यम छ, कहाँबाट कसलाई पठाउने, यसको पितृ को हो, कसरी पाउँछ भन्ने कुरा। त्यसपछि कसरी पाउँछ त भन्दा ऊ मानिस भएको भए मिठो भोजनबाट पाउँछ, पशु भए राम्रो घाँसबाट पाउँछ, सर्प भए दुधबाट पाउँछ, त्यस्तै चराचुरुङ्गी भए जल र राम्रा किसिमका खानेकुराहरूबाट पाउँछन्, पशुपक्षी भए त्यसै गरी उनीहरूको चाहिने जुन मिठो कुराहरू जे छ त्यो कुराहरू त्यो दिन पाउँछन्। त्यस कारणले गर्दा उनीहरूले पाउँछन् निश्चित। यो भगवानको तारतम्य हो, हामीले विश्वास गरेर कर्म गरिदिने हो, उनीहरूले पाउँछन्। हामीले भएन भने हाम्रो सपनामा पनि नपाएको र उनीहरूको आत्मा तडपिएको हामीले पनि अनुभूति गर्छौँ, सपनामा देख्छौँ।
ठिक छ। अब यता अब हाम्रा जिज्ञासाहरूलाई राम्रोसँग सुवचन सुवाच्य ढङ्गबाट राम्रो अभिव्यक्तिबाट हामीलाई जिज्ञासा परिपूर्ति गरिदिनु भयो। अब ज्योतिषीय सिद्धान्तका बारेमा, ग्रह गोचरका बारेमा, पञ्चाङ्गका बारेमा या कर्मकाण्डका बारेमा या चाहिँ अब प्रकृतिका विपद, प्रकृतिका आपद विपद विभिन्न किसिमका अब प्रकोपका बारेमा यावत सर्वाङ्गीण रूपमा सबै पक्षमा दृष्टिगत गरेर उहाँले आफ्नो अभिव्यक्ति ज्योतिषीय सिद्धान्तको आधारमा र आफूले पूर्वीय शास्त्र दर्शनको आधारमा उहाँले प्रकाश पारिदिनु भयो। उहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब सँगसँगै यो गूढतम विद्या ज्योतिषी विद्या जसलाई नेत्र भनियो, अघि उहाँले नै भन्नुभयो ज्योतिषीय विद्या अब वेदको वेदाङ्ग हो, त्यसको आँखा हो भनेर भन्नुभयो। त्यस्तो महत्त्वपूर्ण विद्याका बारेमा उहाँले प्रकाश पारिदिनु भयो र आफ्ना हाम्रा लाखौँ दर्शकवृन्दहरूले अवश्य यसलाई हेर्नुहुनेछ र यसका बारेमा सुझाव, यसका बारेमा लागेको कुरा कमेन्ट यसका बारेमा गर्नुहुनेछ अनि हामी त्यो चाहन्छौँ। र आउँदा दिनहरूमा हाम्रो कोचे नेपाल अनलाइन टिभीले यस्ता शुभ्र कुराहरू, सुखद कुराहरू, राम्रा पक्षहरू, सकारात्मक धर्मदर्शनका पक्षका विषयवस्तुहरूलाई पस्केर पाठक या दर्शकवृन्दमा पुर्याउनेछ र यस्ता शुभ शुभ्र शास्त्रीय र परम्परागत ढङ्गका अब दर्शन क्षेत्रमा या विभिन्न क्षेत्रका अमृतमय विषयवस्तुलाई बारम्बार हामीले दर्शक सामु पुर्याउने अठोटका साथ हामी अहिलेलाई अब उहाँलाई धन्यवाद दिँदै दिँदै धन्यवाद ज्ञापन गर्दै गर्दै आफ्नो कुरालाई यहीँ टुङ्ग्याउनेछौँ र अन्तिममा नमस्ते। र उहाँलाई लास्टमा सम्पूर्ण पाठकप्रति, सम्पूर्ण श्रोतागणप्रति आफ्नो शुभकामना व्यक्त गरिदिनका लागि पुनः फेरि उहाँलाई आग्रह गर्दछु।
हामी यहाँहरूले जे जति कुराहरू ज्योतिषको बारेमा, धर्मको बारेमा, श्राद्धादि कर्महरूको बारेमा जे जति कुराहरू सुन्नुभयो, हामीले के हुन्छ भने जति जे गरे पनि एउटा सत्कर्मको फलबाटै हाम्रो उदय हुन्छ, हाम्रो सन्तानको उदय हुन्छ, हामीलाई सुख पनि हुन्छ, शान्ति पनि हुन्छ। हामीले अध्यात्ममा जाँदै हामीलाई शान्ति मिल्छ। दीपावलीको 2075 सालको दीपावलीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ र सबैलाई उल्लास साथ यो दीपावली होस् भन्दै मेरा दुई शब्दहरू यहाँहरूको सामु टुङ्ग्याउँछु। शुभ होस्।